धान कुटाउन गएको 8 बजे, 11 बजिसक्यो, यति ढिलो भयो। ए आमा नि, हाँसको चल्लो हेर्नु सक्नुहुन्छ, कति भर्खर 3 महिनाको हुन लाग्यो क्या। काम गर्नुभएको छ, म यहाँ बसेर लिप्ने काम गरिरहेको छु। यहाँ साग फेरि रोप्नु लाग्नु भएको, यहाँ कोही साग चाहिँ ओइलाइसक्यो। मैले चाहिँ राखेको छु होइन। हाम्रो यो नमस्ते, राधे राधे। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यतातिर हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ यस्तो गर्मी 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 गर्मी, यस्तो गर्मी छ कि गाइज। अनि म चाहिँ घर दुध पुऱ्याएर आएर घरमा धान कुटाउन गएको 8 बजे, 11 बजिसक्यो, यति ढिलो भयो, ढिलो आएँ होइन गाइज। खाना पनि खाएको छैन मैले। मेरो अब यिनीहरू त ए आमा नि, हाँसको चल्लो हेर्नु सक्नुहुन्छ, कति भर्खर 3 महिनाको हुन लाग्यो क्या। अब 3 महिनाको हुन्छ क्या, ठुलो भइसक्यो अब गाइज। अब यहाँ चाहिँ गाह्रो छ, एउटा माउ चाहिँ अब त्यो कोरोना निस्क्यो, कोरोना बसे निस्केपछि देखाइहाल्छु त्यो चाहिँ। अनि हाम्रो चाहिँ गाउँ हेर्न सक्नुहुन्छ, चाहिँ गाउँ भयो। कोही चाहिँ यहाँ यस्तो गराउनु भएको छ मम्मीले, कोही चाहिँ त्यही थैलामा छ। मैले चाहिँ घाँसको लागि भनेर मिलबाट त्यो भेनाजुसँग मागेर भुस चाहिँ लिएर आएको छु गाइज अलिकति। अनि अब चाहिँ खाना खानुपर्छ, भोक लागेछ, अघि नै भोक लाग्यो, खाना खाइएको छैन। बाबा पनि खाना खाने तयारीमा हुनुहुँदो रहेछ। खाना खाने होइन? राख्नु न। राजेन्द्रले खायो? आउनु हजुर पनि। अब खान्छु गाइज, अब खाइसकेको छु। गाइज, मैले चाहिँ यहाँ लिप्दै थिएँ, माथिल्लो तला चाहिँ लिपेँ होइन, पुवाल पाल बुझेँ। यो चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ अलिकति लिपेको छु होइन। यहाँ चाहिँ कुखुरा अब हुनुपर्छ कि। अनि गाइज, त्यही भएर चाहिँ यहाँ लिपेँ, अलिकति माटो पुगेको छैन, दिदी लिन जानुभएको छ गाइज। म चाहिँ यसरी बस्नु परेको छ, दिदी चाहिँ अब थैला माटो ल्याउन जानुभएको छ गाइज। अनि हेर्न सक्नुहुन्छ यस्तो यस्तो छ क्या पुरै। यो चाहिँ राम्रोसँग लिप्नुपर्छ नि त, अनि त्यही भएर चाहिँ लिप या कस्तो अप्ठ्यारो छ होइन। 1, 2, 3, 4वटा तला जति गराउने भनेको 3टा तला चाहिँ भयो। तलको लास्टको चाहिँ माटोमै उ गर्ने हो कि, यहीँ राखेको यहीँ नै उ गर्ने, अनि त्यसपछि तलको लास्टको पनि गराउने भनेर त्यसलाई चाहिँ अलिकति थोरै सफा गरेर गराउनुपर्छ। अनि हाम्रो दिदी चाहिँ आइसक्नुभयो माटो लिएर, दिदी माटो बोक्ने काम गर्नुभएको छ, म यहाँ बसेर लिप्ने काम गरिरहेको छु गाइज। अनि के गर्नु, यस्तै छ, यस्तो सानो भयो, यति सानो छ, यति सानो छ, अब म राम्रोसँग बस्नु पनि सकेको छैन। मेरो यो हेर्न सक्नुहुन्छ, के गर्नु त, यस्तै छ। दिदी एउटा उ चाहिन्छ, काठ चाहिन्छ, यो ठुलो रहेछ। अब यस्तो यस्तो ठुल्ठुलो हुन्छ नि त, यस्तोमा चाहिँ अर्को एउटा केही हाल्नुपर्छ, हालेर मात्रै लिप्न सकिन्छ, नभए त सकिँदो रहेछ। मैले चाहिँ एउटा यहाँ हालेँ, एउटा उता कता हालेको छु, एउटा अलिक तलतिर हालेँ गाइज। तिनवटा कतिवटा, तिन चारवटा हालिदिइसकेँ कि अहिलेसम्म मैले। अब यसमा र तल्लोमा मात्रै हाल्नुपर्छ, माथिल्लोमा त हाल्नु पर्दैन, माथिल्लोमा चाहिँ पटरा छ, हेर्नु सक्नुहुन्छ। खासै देखिएन होला बाई। ए जग त मेरो कपालमा यहीँ अड्डियो ल्याउनु। यो चाहिँ मैले दिएँ जग दिदीलाई, म चाहिँ लिप्नु छ। सो गाइज, अब मैले लिपिसकेको छु। सो गाइज, फाइनली हामीले चाहिँ लिपिगयौँ होइन, माथि तल तल तिनवटामा लिप्यौँ। म चाहिँ यस्तो भएको छ हालत, हेर्नु सबै चाहिँ नुहाउनुपर्छ होइन। हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरै पटाएर राखेको थिएँ नि त, अनि त्यही भएर यहाँनिर लिप्न रहेछ भाइ दिदी, हेर्नु त यहाँ। यहाँनिर के यो पुवाल छ त, यो बस्या रहन्छ, यो किल्ला ठोक्नु होला भने बिर्से, किल्ला पनि ठोक्नु रहेछ। अनि हेर्न सक्नुहुन्छ मैले लिपेको गाइज, यो पनि लिपेको, यहाँनिर पनि छुटेछ है, यहाँनिरमै छुटेछ है। कस्तो क्यामेरामा फेरि खासै देखिँदैन नि, धेरै उ भएको लगेको छ नि, ठिकै छ, लगिदिनु। कतिखेर लगेछ नि त, मैले त थाहा नै पाइनँ त। अनि यहाँ चाहिँ लिपेको गाइज त पुरै यस्तै गरेर निस्किन्छ नि त, पुरै माटो चाहिँ तलको सोरेको छैन। यहाँ चाहिँ यिनीहरू निस्किहान, हाँस चल्ला सबै निस्किहाले। अनि अब चाहिँ नुहाउनुपर्छ गाइज। म चाहिँ हात धोएर एकैछिन बसेको छु। हाम्रो एउटा माउले फेरि अन्डा पारेको गाइज, अब अर्को माउले फेरि अन्डा पार्छ, कहिले पार्छ खै। कत्रो छ? ए माउले अन्डा कत्रो छ।
हेर्नु सक्नुहुन्छ, यहीले पारेको, यहीले त हो है, यहीले पारेको, यहीले पारेको दगुरो, यहीले पारेको गाइस। यही माउले अन्डा पाऱ्यो, अरू कसले पारेको छैन। अब 2-4 दिनपछि
बिरालोले के पेट किन ठुलो गरेर सास फेर्छ?
कसले
बिरालोलाई पेट किन ठुलो?
खै त मलाई थाहा छैन गाइस, देखाउँछु है।
हिँड्न न त ठुलो।
यो चाहिँ कुखुराको कति सानो हो कि अन्डा, हेर्नु सक्नुहुन्छ कति सानो हो भाइ मम्मी अन्डा त। माउ यति सानो छ, अन्डा पनि सानो छ भाइ मम्मी, यत्रै छ अन्डा, यत्रै छ, कति सानो हो कि अन्डा।
सानो त हुन्छ नि त।
अलिकति थोरै ठुलो हुन्न, ठुलो मम्मीको घर त अलिक ठुलो मान्थ्यो त।
के ठुलो माउ भएपछि पहिला पहिला
के थाहा मलाई, के थाहा सबै
फेरि कस्ता हुन्छ नि थाहा दुई दिन सानो हुन्छ नि, पहिला पछि ठुलो हुन्छ।
होइन। हेर्नु सक्नुहुन्छ, यहीले पारे, यसले होइन उतिले पारेको, कस्तो बिच्किहाल्छु यो म। यसले होइन त्यसले पारेको होइन, यत्रै छ कि अन्डा देखाइदियो होइन हजुरलाई। मैले यो हात्ती समाउनु पनि मिलेको छैन है, क्यामेरा पुरा हेर्नु सक्नुहुन्छ अहिले त हात्ती पाक्या जस्तो भएकै देखिन्छ किन म रोक्नु, म भित्र गएर अलि उसमा देखाउँछु होइन हजुरहरूलाई कस्तो भएको छ कि। हेर्नु, मम्मीले चाहिँ गाउँ निकाल्दै हुनुहुन्छ गाइज। ए हेर्न सक्नुहुन्छ, पुरै कस्तो पाक्या जस्तो भयो कि देखिँदैन कि, यस्तो कापमा छ नि त गाइज, अनि त्यही भएर देखिँदैन होइन। पुरै पाक्या जस्तो भयो कि, हिजो काटेको त्यो पाक्या जस्तो भयो, आज काटेको यहाँ माटोले अहिले पुरिएको छ, यो पनि पाकेर खाना खान पनि मिल्दैन कि यार, यस्तो जिन्दगी।
के बाख्रा पात खान लाग्यो के एकछिन लाएर चरा खोला
गाइज मम्मी चाहिँ यहाँ निखान्दै हुनुहुन्छ, अनि यहाँ चाहिँ यो छ।
दिनु मन त एकै घन्टा चरायो भने नि एकछिन अघाउँछ नि त।
अनि हाम्रो बाख्रा चाहिँ खोले छैन आज 2 दिन भयो 3 दिन भयो मम्मी बाख्रा नखोलेको हाम्रो, 3 दिन भयो क्या है, 3 दिन भयो। किनकि एउटा माउको खुट्टामा कस्तो नराम्रोसँग चोट लागेको छ, हजुरलाई मैले देखाएको थिएँ होइन। त्यो भ्लग मैले हालेको छु, हालिसकेँ हुनसक्छु भाइ, त्यो चाहिँ हुनसक्छ। यसको चाहिँ अहिले कपडा निकालिदिइसक्नु परेको छ, पुरै खुट्टा पुरा उभा थियो कि होइन। हेर्न सक्नुहुन्छ, अब यो छुन पनि दिन्न कि खुट्टा उभा,
हामीहरूको फाटो रहने बित्तिकै कसैको मुख पाक्छन् बाख्रा
कसैका मुख पाक्छन् कसै, यो कालो माउको पनि मुख पाकेको रहेछ गाई, ऊ त बोकेको पनि मुख पाकेको रहेछ, ठुलो बोकेको पनि मुख पाकेको,
सबको मुख सुरु भइगयो त थियो नि त, सुरु भएको त।
सबकै एउटै सब हेर्नु न कसरी पाके कि, हेर्नु त, ए यसरी पाके कि यसको मुख देखाउँदै देखाउँदैन पर भागेको त्यो त्यसरी भाग्यो होइन। यसको हेर्न सक्नुहुन्छ, यसको पनि थोरै देखिन्छ, खासै देखिँदैन होइन। माथि लगेको मुख पनि यसरी पाकेको छ कि मुख, कसैको मुख पाके, कसैको खुट्टा पाके, कसै के पाके, केही नभएको भनेको ती साना दुइटा हुन्। अब ती पनि केही भइहाल्छ नि भन्ने उ छ। ला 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 हेर्नु, मैले यसलाई छोपिदिएँ है, यसलाई छोपेको हेर्नु है, हेर्नु है गाइस, त्यो हेर्नु कस्तो चम्ची आइगयो कि आइगयो आइगयो है, हेर्नु है कति 1 केजीको त होला,
कति माया कति माया माने के
पोथी हो क्या हो
भाले होला भने के अरे पखेर खै निकाल्छ खै लिन अहिले
छैन। हजुर नमान्नु, म त्यहीँ देखाइदिएको होला।
यत्रो
गाइस म चाहिँ यसलाई समातेको, ऊ त्यो चम्सेको के हेर्नु है, यो भाले चम्सेको के, यो भाले। म यहाँ माथि राखिदिन्छु, ल जा ल जा, मैले यहाँ माथि राखिदिएँ, मैले माथि राखिदिएँ, आउला कि नै तर यहाँ माथि हामीले हाँस राख्नु त गराएको होइन, हाँस चाहिँ हाम्रो तलै हुन्छ होइन, माथि कुखुरा मात्रै हुन्छ। अब छोप्ने दिन गएको परेन उहाँको के हो, आइज त्यो माथिबाट हाँसलाई। तर यहाँ माथि ठिक छ यार दिदी, किनकि मुन्टो झिकेर त्यहाँ माथिबाट नि आउँछन् भन्ने हुँदैन। चल्लालाई चाहिँ यहीँ माथि राख्नुपर्छ क्या। अहिले त्यो चाहिँ त्यहाँ छ, त्यहाँबाट कस्तो हेरेको छु म, यहाँबाट माथि जान्थ्यो होला, यहाँ टेक्नु मिल्दैन कि अहिले चाहिँ अलिक सुकेको छ नि भनेर त्यसलाई लिन जाने भनेको हेर्नु भित्र ए सुक्यो होला त, अलिअलि सुक्यो भाइ यहाँको त।
यहाँको माटै तानिँदैछु मैले। म चाहिँ त्यसलाई लिन जान्छु भनेको। दिदी हेर्ने आउनु न, म यसलाई धपाउँछु। जा जा जा, छोप्न त्यसलाई त।
माथिबाट
हेर्नु कस्तो गरे आइछ पनि त्यहाँ होइन। म छोप्छु भनेको माथि किन हाल्दै हाल्दा भन्ने भइगयो त गाइस। म जाऊँ कि यार माथि, खोइ छोड्नु, जान्छु म। गाइस म चाहिँ अब यहाँ टेक्छु, त्यसपछि हात चाहिँ यहाँ माथि राख्छु होइन। जानु त्यसलाई झिक्न जाऊँ भनेको यहाँ माथि। आइगयो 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 आइगयो। छोपे छोपे, तर हेर्नु आएको थियो गाइस, छोपे। हेर्नु न, यसले के खुट्टा के चल्लाएको जस्तै गरेर आयो। यता हेर्नु न दिदी, यता हेर्नु न, यो एउटा यो खुट्टो है उतापट्टि गरेर आएन। मम्मी यसलाई समातेको नि भाले टोक्न आयो, ठुङ्न आएको कि। जा। ए मुनि, ए मुनि। सो गाइस हामी चाहिँ अब म चाहिँ नुहाउँछु, अनि त्यसपछि भेटौँला है त। पानी निकाल्नै छ कुवाबाट, कुवा खोलिहाल्ने, कुवाबाट पानी निकाल्नै छ। दिदी अहिले कपडा धोइहाल्नु भयो हजुरले? म पछि धुनु पर्ला त, उसो भए म पहिला नुहाउँछु है, अनि त्यसपछि बल्ल अनि
मेरो कपडा धुनु थियो,
मैले चाहिँ पानी लगाएँ। अब यो चाहिँ यहाँ साबुन खोजिन्छ भाइ, साबुन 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 थाहा छैन मलाई, अहिले हामी नुहाएपछि नुहाउला त।
साबुन खोज्नु, साबुन दिनु।
अब चाहिँ हामी नुहाउँछौँ होइन। सो गाइस नुहाइसकेपछि भेटौँला।
मुहारमा
गाइस फाइनली मैले नुहाइ पनि भ्याइसकेँ होइन। कपडा त्यत्तिकै राखेको छु धुनलाई। यो बाख्रो करा करा प्या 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 गरे होइन, आँसी फोहोर रहेछ, पछि आएर हात धुनु पर्ला। अलिकति घाँस काटेर हालिदिनु पऱ्यो कि गाइस। त्यहाँ हजुर
हिजो गोडेको सागबाट सब सुकिएको थियो, के काम लाग्यो गोडेको त्यति बिहा पकाउनु त। हेर त ऊ पुरै उयो लाग्यो
पानी चाहिँ नचाडेपछि त्यही त भएको दिदी।
कहिले पानी चाडेर कोहीले पनि पानी चाडेन।
दिदी चाहिँ यहाँ साग फेरि रोप्नु लाग्नु भएको, यहाँ कोही साग चाहिँ ओइलाइसक्यो, हिजो दिदीले गोड्नु भएको रहेछ, मलाई पनि थाहा थिएन। कस्तो राम्रो रहेछ हेर्नु न यो माटोको साग के। म चाहिँ आलुको काट्दैछु अब, काट्ने पनि। अनि अस्ति भर्खरै काटेको, यहाँ पानी नभएर कस्तो राम्रो पला रहेछ, पानी नभएर उयो भएको सुकेको छ। यहाँको पनि काटेको रहेछ यो पलाएको देखा। अब चाहिँ म यो घाँस काट्छु। हुन्छ यो हजुरहरूको घाँस घरतिर के भन्नुहुन्छ, हाम्रो चाहिँ आलुको घाँस भन्छ है। छ म चाहिँ घाँस काटेर, मैले चाहिँ घाँस काटेर पनि बाख्रालाई दिने चाहिँ अलिकति थोरै थोरै राखेको छु होइन।
ल जा,
हाम्रो यो पाठो तल पुगेर रहेछ, यसको बेमान गइगयो पछि पछि ल्याएर फेरि। जान्देऊ त्यसले केही खाँदिन,
गहुँ खान्छ कि भनेर हो।
गहुँ खान्छ भने ऊ यहाँभित्र हुल्दै ल,
मेरो काले
यहाँ हुल्दै गहुँ सुकाउने जेलसम्म।
हुँदैन, म मेरो कालोलाई यस्तरी उठाउनु
ए त्यस्तो त्यो केही कुरा भन्यो टेर्छस्, तल राख तल राख।
राखेको।
सो गाइस यसलाई चाहिँ हुल्दियौँ हामीले यहाँभित्र होइन, चाहिँ कोरोना बसेको छ। सो गाइस अब चाहिँ म पानी लिन जान्छु होइन। अब मैले चाहिँ पानी ल्याएको छैन, 4 बज्न लागिसक्यो। अब चाहिँ म पानी लिन जान्छु। दिदीले बाल्टी लिएर आउनु भएको छ कि भनेको, लिएर आउनु मलाई दुईवटा बाल्टी लिएर आइदिनु भयो।
म भइसक्यो,
दिउँसो त्यहाँनिर बाल्टीमा उता भान्सामा बाल्टी नराख्नु कि।
के भएर एउटा हजुरलाई लग्नु भयो, एउटा मलाई हो, अर्को पनि ल्याएँ मैले।
म पनि पानी लग्ने हो,
सो त्यसमा पनि भरेको रहेछ, भित्र पानी पकाउनु छ।
म पनि पानी लग्ने हो।
अनि यो बाल्टी लैजा नि त डब्बा, यो खाली गर लैजा।
त्यसलाई खाली गर्ने, खाली गर्ने ठाउँ आएन, केसमा गर्ने?
त्यो बोरी छ उपर उसमा हालिदिएँ। गाइस म चाहिँ बाल्टी लगेर अर्को दुई बाल्टी लिएर आउँछु कि म हातमा समातेर होइन, सायद समातेर होइन, त्यही भएर म फुटेको बाल्टी एउटा बाल्टी चाहिँ दिदीले लगिदिनु, एउटा बाल्टी चाहिँ म आउँछु आउनु पऱ्यो अब। अनि पानी फेरि टन्नै चाहिन्छ क्या। दिनमा दुई खेप दुईवटा बाल्टी लिएर आउँथ्यो भने मैले आज तिनवटा बाल्टी आउँछ। दिदी आउनु, जानु जानु आउनु। मैले चाहिँ एउटा बाल्टी मैले समातेको छु, दिदीले दुईवटा बाल्टी समातिदिनु भयो, एउटा बाल्टी मेरो मलाई एउटा ए दुईवटा डब्बा लिएर आए।
खै बात छानु। खै बात छानु।
यत्रो बड्डो भएर एउटा बाल्टी लिएर आउँछ र दुईवटा डब्बा समातेर डब्बा समातेर।
बाल्टी हेर्नु दिदी, दिदी सानोलाई के के गर्नुहुन्छ थाहा गर्दी।
हेर्नु गाइस, यो चाहिँ हामीले त्यसरी पानी चारेको थियौँ नि, पानी चारेको थियो नि त, सुकिसक्यो।
मलाई माटो खुम्नु।
अब आकाशबाट पानी पर्दै भए त एकचोटि झर्को पाए कस्तो राम्रो हुन्थ्यो नि, तर के गर्नु पानी नै परेन।
यता आउनु न मम्मा।
कति अग्लो हो कि यो, कहाँ जाजरकोटको बिउ मकै हो कि है? अँ
मकै पपकर्न।
विकासी विकासी
पपकर्न मकै पपकर्न।
हो। कस्तो अग्लो अग्लो हुने रहेछ है, बुटा पनि अर्कै हुने रहेछ होइन।
खै त।
यो दाल चाहिँ हेर्नु सक्नुहुन्छ, अझै यो सुकेको छैन, अझै फुल्दैछ के। छ्या, फर्स्टचोटि देखेँ मैले यो दाल।
फुल्दैछ, अब जेठको महिना काट्ने हो।
जेठको महिना काट्ने कागती। वाउ, यो बुटामा चाहिँ कागती बब्बाल फलेको छ कि, यो बुटामा र उता पर बुटामा बब्बाल कागती फलेको छ है। अब चाहिँ हामी जाँदैछौँ पानी ल्याउनु। अनि छिटो गर्नु, छिटो जा, म 4 बजे घर आइपुग्ने हो। पारी कति छ अझ, मान्छे धेरै रहेछन् भने फेरि झन् ढिलो हुन्छ।
मैले सोलै ल्याएँ।
तिमीहरूले राखेर। सो गाइस, यही थियो धाराले पानी अलिक ढिलो भर्ने हो कि
बोतल भर्नु भन्नु लाग्यो।
ए अलिक थोरै ढिलो भइदियो त यहीँ भरेर गइहाल्थेँ म।
यतिको भए त घरै भएर पानी कति दिनुहुन्छ र?
सो गाइस, यहाँ चाहिँ फुपूहरूले लो ब्रोइलर चल्ला पाल्नुमा रहेछ, किनेर खाने भए आउनु होला हाम्रो घरतिर ब्रोइलर चल्लो।
त्यही त, एक दिन आएर 15 दिनभन्दा बढी भयो।
हामी चाहिँ खाँदैनौँ ब्रोइलर सोइलर, हामी खाने भने खसीको मासु, त्यही पनि म दुइटा बिसाउनु पऱ्यो। अनि हामी चाहिँ जाँदैछौँ कहाँ त पानी लिन। हेलो गरिदेऊ, हाई। सो गाइस, लाइटले बाबा हेरे जस्तै गरी हेर्नुहुन्छ।
कहाँ जान लाग्यो
अनि आइ बाबु, के हो यस्तो भएको?
मम्मी त यहीँ मम्मी।
के भयो, के भएर भएको के बाबुको प्रेम? सो गाइस, म चाहिँ जाँदैछु पानी लिन। अब एकैचोटि पानी लिएर घर आइसकेपछि भेटौँला, बाई बाई। गाइस, हामी चाहिँ यहाँ यो खाँदैछौँ, हेर्न सक्नुहुन्छ। हजुरको घरतिर के भन्नुहुन्छ? हाम्रो घरतिर चाहिँ के भन्नुहुन्छ अरे चाहिँ हाम्रो घरतिर
औँसीले।
ऐसेलु। हामी चाहिँ ऐसेलु खाँदैछौँ। पानी त्यो ठाउँमा क्या टिप्नु सकिँदैन यार, काँडा छ अलिअलि। मेरो त खुट्टा चिलाउँछ यार, नुहायो भने खै किन पुरा पैसा। सो गाइस, अब एकछिनपछि। सो गाइस, म चाहिँ पानी लिएर आएर पनि खाना बसालेर तरकारी पकाइसकेँ। आज चाहिँ कान्छी लिएर आएको तरकारी पकाएको छु, तर के हो भने बेलुका एकछिनमा देखाउँछु होइन। मैले चाहिँ बसालिसकेको छु। दिदीले चाहिँ यहाँ मकै यो बिउ भनेर राखेको मकै हेर्न सक्नुहुन्छ, किराले खाइसकेको कि गाइस। अब बाख्रालाई दिने या कुखुरालाई दिने हुन्छ। दिदी चाहिँ यहाँ निकाल्न लाग्नु भएको छ। फाइनली यो चाहिँ सुक्न लागिसक्यो गाइस। अब यहाँ चाहिँ कुखुरा दिने हो आजदेखिबाट, किनकि त्यहाँ माउले अन्डा पारेको छ नि त। अब त्यहाँ अन्डा अब बेलुका दिउँसो जान्छ पार्छ, त्यतिखेर जान्छ पार्छ होइन, तर यहीँ होलिदिने अब बेलुका भन्नुभएको छ। यहाँ म चाहिँ गराउँछु अब आगो दन्काएर आएर गाइज। अनि हाम्रो मम्मी नि गहुँ लगभग, मम्मी गहुँ पनि निखानी भ्याइसक्यो होइन, लगभग भ्याइसक्यो, अलिकति यति आएको छ हाम्रो मम्मीको काम। बाबा चाहिँ यतातिर यो डालो बुन्न लाग्नु भएको, के अरे पिठो राख्ने डालो, पिठो राख्ने डालो बुनिसक्नु भएको थियो, तर त्यो खुट्टा हाल्न छ भन्नुहुन्थ्यो, त्यो हाल्न लाग्नु भएको छ गाइज। अनि यहाँ चाहिँ आगो बलेको रहन्छ। म चाहिँ आगो बालेर जान्छु, टाटा आउँदाखेरि चाहिँ दाउरा लिएर आउनु पर्ला। अहिले चाहिँ म अब आगो बालेर गएँ, त्यहाँ चाहिँ ठक्क गरेर राख्छु। अनि
हामी आरामै छौँ। अब कहिले हो माथि जाने?
बाबा हेर्न सक्नुहुन्छ, एउटा चाहिँ यो बुन्नु भयो होइन, यो पछाडिको मात्रै हाल्न थियो कि यो हालेर यो बाँड्न मात्रै थियो एउटा एउटा।
18 मिटर थियो।
अनि ऊ त्यहाँ अर्को पनि गरिसक्नु भयो।
ऊ त्यहाँ गराउँदै हुनुहुन्छ।
6 मिटर मात्रै भन्नुभयो मेरो घर अगाडि।
अनि एउटा यो गराउनु भयो, यो हिजो गराउनु भयो बिहान, यो बिहान गराउनु भएको गाइस। अनि यो चाहिँ अहिले गराउनु भयो, एउटा चाहिँ अर्को चाहिँ अहिले फेरि गराउँदै हुनुहुन्छ।
अलि पर पर
यो चाहिँ अस्ति नै पहिल्यै गराउनु भएको थियो, यसमा चाहिँ ममले थोरै उसले लिपिदिनु भएको छ कि।
माथिल्लोपट्टि बाटो छ नि,
अनि त्यही भएर गाइस यो के हो, यही हालिदिने हो पहिला,
हो छ 18 मिटर रहेछ। अब कति 6 मिटर
यही हालिदिने हो पहिला, अनि पछि त्यो हाल्ने हो कि कौनो भुस हाल्ने हो? यही हालिदिने। कौनामा हालौँ, तलकोमा हालौँ कि माथि बिचकोमा? बाबा म कौनामा हालिदिउँ के हो? सानी बाहिर निस्किन हो, आज त के हो भित्रको भित्रै। सो गाइज मैले चाहिँ यहाँ अझै सुकेर हिँड्छ कि, अझै सुकेर हिँड्छ, तर सुक्यो भए त हुन्थ्यो, तर के गर्नु अब चाहिँ कुखुरा हुनुपर्छ नि त, त्यही भएर यत्तिकै हाल्नुपर्ने भयो कि गाइज। अनि कान्छीलाई बाहिर बोलाएको आउँदा एकछिन सानी बाहिर आन, आउन्न भन्छ। दुइटैमा हाल्दैन ल, अन्त भिडियो चाहिँ बनाउनु त म गर्छु।
बनामा हाल्छु त।
सो गाइज दिदी चाहिँ यहाँ हाल्दै हुनुहुन्छ होइन, दुइटैमा आधी आधी हालिदिनु है, धेरै नहाल्दिनँ। अनि फेरि त्यहाँ चाहियो त, फेरि त्यहाँ उयो गर्दाखेरि ढोका लगाउ, ढोकामा फेरि यस्तै ऊ चाहिन्छ। खै दिदी चाहिँ यहाँ हाल्दै हुनुहुन्छ, एउटा चाहिँ यहाँ हालिदिनु भयो, आधी आधी चाहिँ माथि हालिदिनु भयो। अनि यो फिजाइदिने हो कि पछि आफै फिजाउँछन्, छोडिदिनु कि पछि आफै फिजाउँछन्। माथिल्लोमा धेरै हाल्नुभएछ, तल्लोमा थोरै हाल्नुभएछ। यतै नलिएर आउनु कि उतै फालिदिनु बरु।
त्यही भएर यसो छेउछेउमा यो खस्दैन छिट्टो भुस भनेर मैले उ गरेँ, माथिसम्म लिप्न खोजेको कि बुझिस् बल्ल।
बाहिर नफाल्नु न, म त उ त्यहाँ कुखुरा छिरिहाल्छ नि भनेको छु यार।
मैले पनि त्यही भनेको,
त्यही यहाँ यसमा धेरै हाल्नुभएछ क्या हो, म गराउँछु उयो उ बाहा। अहिले नफालिदिनु कि पछि आफै कुखुराले लैजान्छन् के। यो नहालौँ है,
अलिकति मात्रै हाल्नु त्यो।
नै नहालै बाहिर फालिदिनु भयो।
ए ल, यसो थैलामा हाल त, यो गर्छ थैला।
यसमा पनि हुन्छ, त्यसमा पनि हुन्छ क्या ऊ। यो चाहिँ मैले बिहान भेनासँग मागेर लिएर आएको हो कि यो चाहिँ।
आधी हाल, म तल तलको अलिकति हालिदिउँला कि।
ल
पुग्यो।
भुस त्यो चाहिँ भित्रको भुस हो नि, भित्रको भुसमा अलिकति चामल हुन्छ, बाहिरको भुसमा त उमा त चामल निस्किहाल्छ, खासै चामल त हुँदैन गाइस। देखि त म उयो यसमा धेरै राखेको नि। के रहेछ?
ल खै भयो, त्यहाँ कुहियो होला कि अहिले छोडिदियो, केही नयाँ खोतल्छ नि त।
अलिकति चाहिँ दिदीले यो अर्को भुस पनि हालिदिनु भयो, त्यही हो। तर त्यो भित्रको भुस हो कि अलिकति चामल हुन्छ नि त यसमा, त्यही भएर अब तल हालिदिनु छोडिदिनु त्यो त्यस्तै तल हालिदिनु। यसलाई चाहिँ पर लैजानु, कौनामा हाल्ने हो, बेलुका बाबालाई थाहा हुन्छ नि। यहाँ पनि बाँधेको रहन्छ। बाबाले उलिया भए त यस्तै बाँध्ने लिएर आएको भए त यो भइदियो। अनि सर्लक्क पारेर यहाँ बाँधेर अनि बरु तलकोमा राख्ने भए पनि राखिन्थ्यो, त्यो बाबाले लिएर आउनु भएको थिएन। अनि यहाँ चाहिँ हालिदिइसक्यौँ। अब चाहिँ अब खै यसको चाहिँ खै अब ताला चाहिँ लिएर आएर राख्नु भएको छ होला। यहाँ चाहिँ तल चारवटाको लागि दुईवटा ढोका, चारवटा उसको लागि दुईवटा ढोका बनाइदिनु भएको छ बाबाले। अनि अब चाहिँ कतिखेर कुखुरा हुने थाहा छैन, कुखुराको लागि चारो चाहिँ हाल्दै कुखुरा आएनन् के खाने, यहाँ चाहिँ चारो हालिदिनु भएको छ।
अरू सब ठिक छ।
अनि के बाबा त्यो ऊ लिएर आउनु भएन,
आफ्नो भन, के कस्तो छ घरतिरको खबर के छ, के छ
के
त्यो ऊ गर्ने त्यो जाली वरिपरि ऊ हान्ने के
आजभोलि स्याहार मिलाउने?
अस्ति त त्यही थियो नि त।
लिएर आए त हेर्नु, उता चल्लो खसीको भने
माथि हाल्ने नि डल्फिन।
त माथि पनि त्यस्तै छ, हेर्न जानु न, नभए हेर्नु हिँड्नु हिँड्नु।
ए।
गाइज बाबाले चाहिँ यो गराउँदै हुनुहुन्छ, के गर्नु। म चाहिँ अब तरकारी हेर्न जान्छु। बाबालाई भनेको बाबाले तलतिर हाल्ने माथि हाल्ने हुनुहुन्छ, माथिबाट फेरि तल खसिहाल्छ। के भन्नु गाइज, यस्तै छ। बाबालाई छिटो बनाए त तपाईँले यो नपारे भए त बरु भुल्याएर बार्न पनि भन्ने हुन्छ। अब गाइज एकछिनमा हजुरलाई म तरकारी पाकिसकेपछि देखाउँछु है त कसको।